गाइस अब हाम्रोतिर चाहिँ मकै गोड्ने मान्छेहरू चाहिँ एकदम बिजी भए हैन।
साह्रै छिटो आइरहेछ, हेर्नुहोस् न, मानेको थिएन, बजार आएर मोमो चाहिँ खाँदैछ। Hi everyone, welcome back to my channel. New day अनि न्यू ब्लगमा तपाईँलाई स्वागत छ। र हिजो चाहिँ एकदमै छोटो ब्लग आयो, 1 मिनट 20 सेकेन्डको ब्लग आएको थियो र आज चाहिँ अलिक लामै गर्नेछु। हिजो चाहिँ अलिकति मैले त्यत्तिकै ब्लग बनाउनै मन लागेन र पनि मैले डेली ब्लगको एउटा जिम्मेवारी निभाएको मात्रै हो हिजो चाहिँ। र आज चाहिँ के कस्तो हुन्छ ब्लग हेरिदिनुहोस् होला र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। र अहिले चाहिँ भने म डायरी जाँदैछु, हेर्नुहोस् दुध लिएर डायरी जाँदैछु। र अहिले बिहानै मलाई ब्लग बनाउने मुड आयो र हेर्दै जानु होला के कस्तो हुन्छ आजको ब्लग है। र हेर्नुहोस् आजको दिन यस्तै छ। अनि घर तल छ मेरो, हेर्नुहोस् म घरदेखि माथि जाँदैछु डायरी, घरदेखि माथि डायरी छ हाम्रो। प्लास्टिक हेर्नु हिजो फेरि उडाएर फेरि मिलाउने बेला आएको छ। अब चाहिँ म डायरी जाँदैछु गाइस। डायरीमा अहिले हाम्रो डायरीमा बिहानको 5 बजेदेखिको डायरी खोल्छ है, 5 बजेदेखिको 6 बजीसम्म चाहिँ खुल्ला हुन्छ। त्यहाँभन्दा उता ढिलो गऱ्यो भने चाहिँ डायरी बन्द हुन्छ। आज चाहिँ म डायरी जाँदा पनि भ्लगमा जाँदैछु र आज तपाईँहरूलाई यो बिहानीको मौसम देखाउन मन लागेको थियो। यो बिहानीको मौसम देखाउँदै आज म जाँदैछु डेरी। हेर्नुहोस् उज्यालो भएको छ आज दिन, आज एकदम उग्रिनेछ, घाम लाग्नेछ। हेर्नुहोस् माथि उताबाट त्यो माथि हिमालबाट घाम आउँदैछ, उज्यालो भएर आउँदैछ। आज चाहिँ जोड गर्मी हुनेछ। हिजो पानी परेर नि बाटोभरि पानी जामेको छ। हेर्नुहोस् त मेरो यो हेर्नुहोस् न यहाँ यो क्यान अर्कै छ। अस्ति ढिलो भएर क्यानै दिएको थिएँ, क्यानै आइपुगेन। अनि आज चाहिँ ल्याइदियो कि भन्ने आशा छ। अस्ति डायरी ढिलो भएर चाहिँ क्यानै लगेको थियो गान्तोक, तर फर्केर चाहिँ आएन। आज आइपुग्यो कि भन्ने आशा छ। हेर्नु यस्तो छ बिजोक। ल हेर्नुहोस् हाम्रो यता गाउँ, ल हेर्नुहोस् हाम्रो छिमेकी गाउँहरू हेर्नुहोस् यस्तै छ। म जाने डायरी बाटो यस्तै छ। ऊ माथि चाहिँ हेर्नुहोस् त्यहाँनिर 1 तारिक बिहा छ। विमल दाजु आज जोरतोले घाम लाग्नेछ।
लागोस् है लागोस्।
फाइनली म चाहिँ डेरीबाट फर्किँदैछु। यहाँनिर हेर्नु सक्नुहुन्छ, तपाईँहरूलाई कुन चाहिँ बाइक मन पर्यो कमेन्ट गर्नुहोस् होला। देखाउँदै थिएँ यो डाँडाबाट घाम लाग्दैछ भनेर, हेर्नुहोस् बुदाङपट्टिबाट घाम आउँदैछ। म चाहिँ डायरीबाट अहिले भर्खरै आइपुग्दैछु, अब घर जाँदैछु। र यो बाटोमा आउँदै गर्दा यताउति गाउँहरूको भ्युज देखाउँदै आउँदैछु तपाईँहरूलाई। तपाईँहरूको लागि यो भिडियो गरिँदैछु, भ्लग बनाउँदैछु है। हेर्नुहोस् यस्तै छ म हिँड्ने बाटोहरू, घर गाउँ घाम लागिरहेछ पारिबाट होइन। यहाँनिर हेर्नु सक्नुहुन्छ यसुस माझ मकैहरू उम्रेर यतिको भएको छ गाउँ छिमेकमा।
यहाँनिर छ मेरो छिमेकीको घर अनि मेरो भ्युवर्स भन्दा पनि हुन्छ, मेरो भ्लगलाई यहाँ सधैँ हेरिदिनुहुन्छ। उहाँको घर दिव्याको घर हो। मेरो कमेन्टमा तपाईँहरूले दिव्या त्यहाँ कमेन्टमा हेर्नुहोस्, दिव्या भनेर त्यहाँ कमेन्टमा लेख्नुभयो भने चाहिँ उहाँको घर चाहिँ यहाँ हो। को रहेछ यो दिव्या बहिनी भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँ उहाँको घर यहाँनिर हो, किनभने उहाँले जहिले मेरो भ्लगलाई हेर्नुहुन्छ अनि बेला बेला कमेन्ट पनि गर्नुहुन्छ। दिव्या शर्माको घर चाहिँ यहाँनिर हो। यहाँनिर झ्याम्मा परेको फुललाई देखाइरहेको छु। यो फुलको नाम चाहिँ याद भएन मलाई। यस्तो छ बोट, हेर्नुहोस्, कमेन्ट गर्नुहोस् होला यो बोट देखेर। अनि यो यसको नाम चाहिँ के हो मलाई थाहा छैन है। यस्तो छ फुल चाहिँ। अब चाहिँ म मेरो घर जाने बाटो आइपुगिसकेँ गाइस। मेरो छाया पनि देख्दै हुनुहुन्छ होला तपाईँहरू, क्यान पनि देख्दै हुनुहुन्छ छायामा। भनिने गर्छन् मान्छेहरूले है, मान्छेको छाया आउँछ, भूतको छाया आउँदैन अरे। फाइनली म चाहिँ मेरो घरमासतिर आइपुगिसकेँ। मेरो छिमेकीको घर, मेरो घर चाहिँ यहाँ तल छ। यहाँनिर चाहिँ मेरो नानीहरू फोन हेर्दैछ। के पाएको?
के होइन।
चिया पाएको छैन? चिया पाएको। अब चाहिँ गाइस म चिया खानेछु। चिया खाएर काम गर्नुपर्ने हुन्छ। गाउँ बस्तीको भ्लग यस्तै हो, बिहान बिहान काम गर्नुपर्छ, डायरी जानुपर्छ। हेर्दै जानु होला के कस्तो हुन्छ आजको भ्लग। अहिले भने चाहिँ म चाहिँ चिया लिँदैछु आफै पकाएर खाएको, किनभने मेरो छोरो चाहिँ बिमारी छ अहिले, अनि फकाइ फकाइ खाना खुवाउनुपर्छ। उतल मिसेसले खाना खुवाउँदैछ। यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, डुलाइ डुलाइ खुवाउनुपर्छ, किनभने बिमारी छ अहिले, मानेको छैन खाना खानु, मानेको छैन। बारी बारी डुलाउँदै खानुपर्नेछ बाटो बाटोमा। अलिअलि खायो, खानु मानेको छैन। ज्वरो आइरहेको छ त्यसलाई, घाँटी पनि दुखिरहेको छ, दबाई पनि खुवाउँदैछौँ खुवाउनु त। त्यही चाहिँ नआइज, भाइले माम खान्छ नि, माम खान्छ नि भाइले।
आयो यो पछि
बाजे आयो,
ऊ त आयो सेल।
खै स्याल आयो? स्याल नआइज, स्याल नआइज, भाइले माम खान्छ नि, भाइले माम खान्छ नि। अनि भाइ छिटो जाति भएर गाइसहरूसँग बोल्नुपर्छ नि, हेलो गाइस भन्नुपर्छ नि।
कसले उसले ऊ यो सेले गएको
गाइस म बिमारी छु भन्दैन, भन्दैन छिटो।
माथि चढ्छ अन्त माथि रुवाले चढ्छ।
मलाई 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 हेलो बुला गरिदिनु, म बिमारी छु भनिदिनु भन्नु
नै
नै। अब म पनि खुवाउँछु ल,
नै
खानुपर्छ।
नै।
तल त्यो घाँसतिर पनि घाँस काट्दा नि हिजो मैले भक्कु झुस्यो।
भाइ झुसुले हेर्नुहोस् है गाइस यहाँ, थेट भाइहरू बुझी माम खायो, बुझीले लान्छ फेरि ल, माम खानुपर्छ। यहाँ गुजी म कहाँ खान्छु, खान्न भनेको म चाहिँ कहाँ खान्छु त, तँ पो खान बिमारी मान्छे, म त खान्न, तँलाई झन् बिमारी भनेर खोले मारेको। हेर्नुहोस् न साथीहरू, बिरामी छ केटो, खाना खानु मान्दैन। अलिकति खान ल,
नै नै गर्दिनँ।
स्याललाई दिन्छु ल त्यसो भए। तोइ तोइलाई दिउँ। तोइ तोइ आइज ल, भाइले माम खाँदैन अरे। अलिकति खानु, अलिकति ल। गुजी लान्छ है ऊ गुजी झर्दै रहेछ त्यहाँ। न गुजीले खान्छ नि त फेरि। ल अलिक खान, म खान्छु ल। साथीहरू यस्तै छ है मेरो केटोले भात खानु मान्दैन बिमार भएपछि। तपाईँहरूले चाहिँ बिमारी नानीहरू बिमार हुँदा कसरी खाना खुवाउनुहुन्छ कमेन्ट गर्नुहोस् होला। के गरेर खुवाउनु पर्ने हो, कसरी ल्याएर खुवाउनुहुन्छ, कसरी खुवाएर खुवाउनुहुन्छ। अहिले भने चाहिँ गाइस म नानीलाई हस्पिटल देखाउनु आएको छु र गभर्मेन्ट हस्पिटल चाहिँ अहिले बन्द रहेछ, 9 बजी मात्रै खोल्छ अरे। र अहिले चाहिँ म अब प्राइभेट देखाउनु आँटेको छु। फाइनली म चाहिँ सिन्ताम, हेर्नुहोस् सिन्ताममा आइपुगिसकेको छु। साथीहरू हामी छिटो आएछौँ। अहिले दोकान ए हस्पिटल कुनै पनि खुला रहेनछ है, प्राइभेट पनि रहेनछ, गभर्मेन्ट पनि रहेनछ। पानी खा भाइ, भयो पानी। साह्रै छिटो आइएछ साथीहरू। इमर्जेन्सीमा लगेको, इमर्जेन्सीमा पनि डक्टर आएको छैन रहेछ हो। गभर्मेन्टमा पनि अब कार्ड बनाउनु पर्ने, त्यहाँ पनि आइपुगेकै छैन कार्ड बनाउने मान्छे पनि। प्राइभेटमा गएँ, प्राइभेटमा पनि बन्द रहेछ। छिटो आएछु म, साह्रै छिटो आइएछ। हेर्नुहोस् न, पर्खिरहेको छु यहाँनिर हस्पिटलमा। नानी निदाइसक्यो, अहिले बन्द छ। कार्ड दिएर म बाहिर बसिरहेको छु। अहिले डक्टर आउनु भएको छैन अरे, म वेट गरिरहेको छु यहाँनिर। नानी र म बसिरहेको छु। नानीलाई पुरा ज्वरो आइरहेको छ, अझै तातो छ, 110। अहिले भर्खर टेस्ट गरेँ है, वेट 10 केजी रहेछ अनि उयो ज्वरो चाहिँ 110 रहेछ। अब हेरौँ डक्टरले के भन्छ। पर्खिँदा पर्खिँदा डक्टर आइपुगेन गाइस। अब चाहिँ हामी नानीलाई भोक लाग्यो, खाजा खानु जाँदैछौँ। नानीलाई अब सुक्खा रोटी खुवाउनु पऱ्यो। 9:30 भइसक्यो, 9:30मा पनि खै त डक्टर आइपुगेन। अब चाहिँ म नानीलाई खाजा खुवाउनु सुक्खा। फाइनली नानीको लागि पहिलो मास्क लगाएर बाफ सुँगेर आएका छौँ। अब चाहिँ भने दबाई किन्नु जाँदैछु, यहाँनिर दबाई छ, दबाई लेखिदिएको छ। चाहिँ यहाँनिर गाडी पर्खिरहेको छु, नानीको दबाईहरू पनि किनेर ल्याइसकेँ हो। अब गाडी भरिँदैछ, अब एकछिनबाट गाडी भरेर म पाण्डम फेरि फर्किनेछु। नानीलाई देखाएँ अनि सबै नानीलाई सिन्तामको नजारा हेर्नुहोस्। फाइनली म सिन्तामबाट आइसकेँ। अब फेरि म लुगा फेरिसकेर तपाईँहरूसँग भेट्नेछु ल। चाहिँ रेलिङको लागि तयार हुँदैछ। अब रेलिङ बन्नु आँटेको छ यहाँनिर, यस्तो यस्तो यस्तो। यहाँनिर यो पुरानो काठ पनि रेडी छ, यसलाई दुइटै लगाएर मिलाएर यो पनि रेलिङको लागि रेडी हुँदैछ। फाइनली गाइस म यहाँ काम गर्दा गर्दै यहाँनिर काम गर्दै थिएँ, काम गर्दा गर्दै बाँदर आयो अरे तल बारीमा होइन। अब चाहिँ म एकछिन हाम्रो छिमेकी बहिनीलाई म फोन दिँदैछु, उहाँले एकछिन बाँदरको भिडियो गरिदिनुहुन्छ। तपाईँले हेरिदिनुहोस् ल, उहाँले के भन्नुहुन्छ, बाँदरको भिडियो मजाले गर्नुहुन्छ।
गाइस अब हाम्रोतिर चाहिँ मकै गोड्ने मान्छेहरू चाहिँ एकदम बिजी भए होइन, त्यही भएर हामीले चाहिँ बाँदरहरू पालेको छौँ मकै गोड्न। हेर्न सक्नुहुन्छ यहाँनिर बाँदरहरू टन्नै बारीमा मकै गोड्न राखेको यिनीहरूलाई चाहिँ। यो सब मकै गोड्दैछन् आज खेताला। खाजा केही दिनु पर्दैन, बारीमा जे भेट्छन् त्यही टिपेर खाइहाल्छन्। यस्तो छ हाम्रोमा चाहिँ खेतालाहरू है गाइजहरू। आउँदैछ अर्को पनि तलबाट।
पान्डाममा चाहिँ यस्तो छ है खेतालाहरू, चाहियो भने कन्ट्याक्ट गर्नु होला।